को हुन् त चङ्गेज खाँ? उहाँको पाली भाषामा नाम मङ्गोल नाम भनेको चाहिँ तेजीमुनी हो क्या। उहाँले यो देशको नाम नेपाल भनेर राखिदिनु भयो। नेपाल भनेको उनको घर भन्ने हुन्छ। अर्को पनि नेपाल भनेको छ, त्यो गुफाहरूको प्रदेश भन्ने हुन्छ। चङ्गेज खान यानि कि खाँ हो, खान होइन खाँ हो। उहाँको असली नाम के रहेछ? तेजीमुनी। उहाँ चाहिँ अब ग्रेटेस्ट एम्परर हो क्या। उहाँ चाहिँ लडाकु फाइटर साम्राज्यवादी, युरोपको एसिया पुरा कब्जा गर्यो अरे, युरोपको आधा भागसम्म चाहिँ उहाँले चाहिँ कब्जा गर्नुभएको थियो। त्यसले गर्दा नै रिस उठेर त्यहाँ गोराहरूले कति इङ्ग्लिसमा मङ्गोल भनेको चाहिँ डाउन सिन्ड्रोम भनेको, त्यत्रो नराम्रो गाली त छैन, डाउन सिन्ड्रोम। किन यति लामो नाक छैन, यत्रो यत्रो भैँसीले जस्तो आँखा हेर्दैन होइन, अलि अर्कै खालको छ एसियाको मङ्गोलाइडहरू भनेको, खास मङ्गोलाइड हो। र चङ्गेज खाँ तेजीमुनीले नेपालको नाम राखिदिनु भयो है। र उहाँ चाहिँ एकदमै धेरै फाइटर लडाकु हुनुहुन्थ्यो। त्यस पछाडि उहाँको पछाडि चाहिँ के भयो भन्दाखेरि यो साम्राज्य विस्तार गर्ने कामहरू बन्द भएको कारणले त्यहाँदेखि चाहिँ गोराहरूको साम्राज्य बढेको है। र आज पनि युट्युबमा रिसर्च गरेर कतै पनि युट्युब नभएर अरू गुगलमा पनि हेऱ्यो भने होइन, त्यहाँ चाहिँ मङ्गोल इम्परर भनेर खोज्नु को आउँछ? चङ्गेज खाँ भनेको चाहिँ तेजीमुनी आउनुहुन्छ। र त्यसले गर्दाखेरि अब यो भूमि त एसिया भूमि त मङ्गोलाइडहरूको हो। र यो के भन्छ अहिले कति यहाँ विदेशी हिन्दूवादी बाहुनवादीहरूले, ए चङ्गेज खाँको सन्तानहरू तिमीहरू मङ्गोलियन भन्नु नजाने, मङ्गोलियाको मान्छेलाई मङ्गोलियन भन्छ, नेपालको मान्छेलाई नेपाली भन्छ। तर वास्तवमा त्यतिखेर चाहिँ कुनै राज्यहरूको सिमाना कोरिएको छैन क्या, देशै बनेको थिएन, मान्छेहरू फ्रिडम हुन्थ्यो क्या, यहाँ त्यहाँ उहाँ कहाँ घुम्थ्यो होइन। त्यहाँ चाहिँ अब लडाइँ के को लागि हुने भन्दा कसले कति भाग चाहिँ कब्जा गरेर त्यहाँको खोला जमिन सबै जङ्गलहरू आफ्नो हुने र त्यहाँको कन्दमूल सिकार फापर गरेर खाने, यस्तो चिजमा त्यतिखेर चाहिँ लडाइँ हुन्थ्यो। यो चाहिँ धेरै धेरै अगाडिको कुरा भएको कारणले आज जस्तो व्यापारिक आफ्नो वर्चस्व जमाउनेको लडाइँ त हुन्थेन त्यतिखेर त। तेजीमुनीको हामी सन्तानहरू मङ्गोलाइड पुरा एसियाको एउटै डिएनएको एउटै नस्ल वर्णको मान्छे हो। जसरी बाहुनहरू युरोपियन हो नि, आर्यनहरू यिनीहरू विदेशी हो नि त होइन। अब हामी युरोपतिर गयो भने अफ्रिका गयो भने हामी मङ्गोलाइडहरू विदेशी हुन्छ। र कुनै पनि घरमा पनि घर मालिक र भाडावाला हुन्छ, त्यस्तै कुनै पनि देशमा त्यो देशको मालिक र विदेशीहरू हुन्छ। क्लियर छ कुरा? जय मङ्गोली।